सर, स्वागत छ हजुरलाई केन्द्रबिन्दु टेलिभिजनमा।
धन्यवाद।
हजुरको नाम भनिदिनुहोस् न।
मेरो Naren Aryal, Executive Director for Education Planet. So we've been in this industry since 2005 and we've been promoting higher education in Australia since that.
इ प्लानेटको बारेमा जानकारी दिनु न।
E-Planet हामी 2005मा इस्टाब्लिस भएको संस्था हो। त्यस समयदेखि हामी अस्ट्रेलियामा हायर एजुकेसन्सका लागि विभिन्न युनिभर्सिटीहरूमा स्टुडेन्ट्स रिक्रुटमेन्ट गर्ने कामहरू र स्टुडेन्ट्सहरूलाई काउन्सिलिङ सर्भिस दिने कामहरू गर्दै आइरहेका छौँ।
यो अहिले हजुरहरूले जुन अहिले अस्ट्रेलिया होइन पठाउने एउटा ऊ गर्नुभएको छ प्रोग्राम होइन, यसमा चाहिँ यो प्रोग्राममा वास्तविक के हो होइन, किन गर्दै हुनुहुन्छ?
हामीले यस अस्ट्रेलियन युनिभर्सिटिज एजुकेसन्स फेयर गर्नुको मुख्य कारण भनेको त्यहाँ अस्ट्रेलियामा भएका जति पनि युनिभर्सिटीहरू, जस प्राय युनिभर्सिटीहरूलाई चाहिँ हामीले डिरेक्टली यहीँ हाम्रो प्रेमिसेसमा इन्भिटेसन्स पठाएर अनि त्यसपछि यहाँ जति पनि हुने लोकल स्टुडेन्ट्सहरूलाई चाहिँ त्यहाँको युनिभर्सिटीको बारेमा प्रत्यक्ष इन्फर्मेसन्सहरू, त्यहाँको स्कलरसिपको बारेमा अनि टिचिङ सिस्टमको बारेमा, त्यहाँका युनिभर्सिटीका विभिन्न फेसिलिटिजहरूको बारेमा प्रत्यक्ष इन्फर्मेसन्स दिनु नै हो।
हजुरहरूले यहाँबाट जुन विद्यार्थीहरूलाई पठाउनुहुन्छ होइन, उहाँहरूलाई चाहिँ उहाँ पुगिसकेपछि होइन कति समयसम्म होइन हजुरहरूले कन्ट्याक्ट गर्नुहुन्छ, यस्तोमा के के गर्नुहुन्छ?
वेल, एजुकेसन्स प्लानेट भनेर हामी जति पनि अस्ट्रेलियाका मुख्य सहरहरू जस्तो सिडनी, मेलबर्न, पर्थ र एडिलेडमा हाम्रो अफिसहरू छन् र हामी कहाँबाट गएका जति पनि स्टुडेन्ट्सहरूलाई हामी रेगुलर बेसिसमा किप इन टचमा राख्ने ट्राई गरिरहेछौँ। त्यस कारण नै हामी अस्ट्रेलियाका विभिन्न सहरहरूमा पनि छौँ र त्यहाँ पनि गइसकेपछि भोलि स्टुडेन्टलाई पर्ने बिचबिचका समयमा पर्ने स्टुडेन्टलाई चाहिँ काउन्सिलिङका सर्भिसहरूदेखि लिएर विभिन्न समस्याहरू अथवा त्यसमा गर्नुपर्ने सहयोगहरू के के गर्न सकिन्छ हामीले हाम्रो साइडबाट अस्ट्रेलिया अफिसबाट त्यो हामीले रेगुलरली मोनिटर गरिरहेछौँ।
यो जुन हजुरहरूले यहाँबाट पठाउनुहुन्छ विद्यार्थीहरूलाई होइन, हामीलाई हेरेर बस्नुहुने सम्पूर्ण विद्यार्थीहरूलाई चाहिँ जाने प्रोसेस के छ, यसको बारेमा जानकारी दिनु न।
जाने प्रोसेस भनेको त अब जुन अहिले हामीले यो एजुकेसन फेयर गरिरहेछौँ यही नै हो। मिनिमम स्टार्टिङ इनिसियल फेज भनेको यहाँ हामी सबै युनिभर्सिटीहरूलाई बोलाएर अनि प्रत्यक्ष रूपमा लोकल बेस भएर यहाँ चाहिँ हामी लोकल स्टुडेन्ट्सहरूलाई इन्फर्मेसन्सहरू दिन्छौँ। त्यहाँबाट जस्तो युनिभर्सिटीकै रिप्रेजेन्टेटिभहरूबाट विभिन्न त्यहाँका इन्फर्मेसन्सहरू लिएर स्टुडेन्टले तपाईँको कुन कोर्स पढ्न जाने, कुन सहर जाने, कुन ठाउँ जाने, कुन युनिभर्सिटी जाने भन्ने कुराहरू निर्धारित गर्नुहुन्छ। अनि त्यसपछि स्टुडेन्ट्सहरूले युनिभर्सिटीहरूमा एप्लिकेसन्स पठाउनुहुन्छ। त्यो एप्लिकेसन्सको हामीले प्रोसेसिङ गर्ने कामहरू यहाँबाट गरिरहेका हुन्छौँ र त्यसपछि युनिभर्सिटीहरू फाइनल गरिसकेपछि स्टुडेन्ट्सहरूलाई चाहिँ त्यहाँ ट्युसन्स फीहरू पे गराउने अनि त्यसपछि उनीहरूको सिटहरू कन्फर्मेसन्स गराएर भिजा प्रोसेसिङ गरेर अगाडि बढ्ने कामहरू नर्मल्ली यसरी नै गरिन्छ।
हजुरहरूले यहाँबाट जुन विद्यार्थीहरूलाई पठाउनुहुन्छ होइन, उहाँहरूले चाहिँ कतिको कमेन्ट गर्छन् हामीलाई यस्तो दुःख परिरहेछ होइन, यस्तो भनेर कतिको कमेन्ट आउँछ हजुरहरूलाई?
हाम्रो सवालमा भन्नुपर्दाखेरि हामी विशेष गरी जस्तो धेरै स्टुडेन्ट्सहरूलाई चाहिँ तपाईँको म्याक्सिमम् नम्बर अफ स्टुडेन्ट्सहरूलाई चाहिँ आफै रिसर्च गर्नु लगाएर र प्रोग्रामको बारेमा चाहिँ उनीहरूलाई राम्रोसँग एक्सप्लेन गरेर स्कलरसिपको बारेमा, ट्युसन्स फिसको बारेमा सबै कुराहरू एकदमै राम्रोसँग एक्सप्लेन गरेर र अनि त्यो कोर्सहरू त्यो खालको विद्यार्थीहरूले उहाँहरूको फाइनेन्सियल क्यापासिटी अनुसार एफोर्ड गर्न सक्नुहुन्छ सक्नु हुँदैन भन्ने कुराहरूको राम्रोसँग जानकारी दिएर मात्रै हामी स्टुडेन्ट्सहरूको एप्लिकेसन्स कन्फर्मेसन्स गर्ने गर्छौँ। त्यसले गर्दाखेरि सायद नै होला मलाई त्यस्तो स्टुडेन्ट्सहरूको कम्प्लेन तपाईँको अब जस्तो त्यहाँ गएर अब धेरै नै दुःख पाएको अनि अथवा एकदमै गाह्रो भएको होइन, त्यो खालको इन्भाइरोमेन्टहरू क्रिएट भएको हाम्रो एक्सपिरियन्समा मैले त्यस्तो खास थाहा छैन।
भेट्नु भएको छैन। हजुरहरूले यो यहाँबाट जाने विद्यार्थीहरू हुन्छन् होइन, विद्यार्थीहरूलाई चाहिँ यहाँबाट जाँदा होइन अब विभिन्न समस्याहरू हुन्छन्, यी समस्याहरूलाई चाहिँ सुल्झाउने एउटा तरिकासहित होइन उहाँ गएपछि कस्ता कठिनाइहरू पर्छन् होइन, यिनीहरूलाई पनि यसरी जानुपर्छ भन्ने एउटा त्यो ऊ पनि दिइसकेर पठाउनुहुन्छ या उहाँ पठाइसकेपछि अनि त्यहाँबाट कामहरू गर्नुहुन्छ, के गर्नुहुन्छ?
मैले भर्खरै भने तपाईँलाई जस्तो मैले त्यस्ता समस्याहरू स्टुडेन्टहरूको हामी कहाँबाट गएका स्टुडेन्ट्सहरूको समस्याहरू मैले त्यति सुन्नु परेको छैन।
त्यसको कारण एक नै हो, हामीले सुरुमै यहीँबाट उनीहरूलाई चाहिँ उनीहरूको फाइनेन्सियल क्यापासिटी अनुसार र उनीहरूको पढ्ने इन्ट्रेस्ट अनुसार, विद्यार्थीको ब्याकग्राउन्ड अनुसार हामीले उनीहरूलाई चाहिँ सुइटेबल अप्सन्सहरूको जानकारी दिन्छौँ र त्यही अनुसारले उहाँहरू जस्तो स्टुडेन्ट्सहरूलाईदेखि लिएर उहाँहरूको प्यारेन्ट्सहरूलाई त्यही अनुसारले सबै ओभरअल काउन्सिलिङ गरेर त्यो खालको इन्फर्मेसन्स दिएर अथवा भोलि स्टुडेन्टले कुनै एउटा कोर्समा जानुभएको छ भने त्यो कोर्स कम्प्लिट गर्न स्टुडेन्टलाई कति पैसा लाग्ने होइन, र त्यो कोर्स पढिराख्दाखेरि स्टुडेन्टले कति अफोर्ड गर्न सक्ने अनि प्लस फ्यामिलीले यहाँबाट कति सपोर्ट गर्नुपर्ने भन्ने कुराहरूको राम्रो जानकारी दिन्छौँ। त्यसले गर्दाखेरि खासै समस्या छैन।
इ प्लानेटले योभन्दा अगाडि पनि होइन यस्ता प्रोग्रामहरू फेयरहरू गरिसक्यो या यो पहिलोचोटि हो के हो?
हाम्रो जस्तो काठमाडौँ बेसमा रहेर गरेको चाहिँ हाम्रो फेयर भनेर चाहिँ फर्स्ट फेयर नै हो। यो बाहेक हामीले चाहिँ पहिला चाहिँ जस्तो नर्मल्ली तपाईँको हामीले यहाँभन्दा अगाडि चाहिँ कुनै एउटा युनिभर्सिटीको रिप्रेजेन्टेटिभहरू बोलाएर र त्यही युनिभर्सिटीलाई फोकस गरेर इन्डिभिजुअल फेयरहरू, इन्डिभिजुअल सेमिनारहरू चाहिँ गर्थ्यौँ। जस्तो कुनै बेला एउटा युनिभर्सिटी आउनुहुन्थ्यो र उहाँको इन्डिभिजुअल सेमिनारहरू गरेर आउन्थ्यौँ र अर्को समयमा अर्को। तर अब त्यो गर्दाखेरि अलिकति तपाईँको चाहिँ नि स्टुडेन्ट्सहरूलाई, कतिपय स्टुडेन्ट्सहरूलाई चाहिँ तपाईँको हामीले एउटा युनिभर्सिटीको फेयर गर्दाखेरि अब जस्तो अलिकति उहाँहरूले राम्रो रिसर्चहरू, सबै स्टुडेन्टले एउटै युनिभर्सिटीको बारेमा राम्रो रिसर्च नगरेको हुँदाखेरि चाहिँ जस्तो आउने स्टुडेन्ट्सहरूलाई कुनै एउटा युनिभर्सिटीको फेयर सेमिनारमा आउनु भएको छ भने त्यसको कम्प्लिट इन्फर्मेसन्स नहुने र अनि त्यसपछि त्यो युनिभर्सिटीमा केही स्टुडेन्ट्सहरूले खोजेका कोर्सहरू पनि नभेटिने कारणले गर्दाखेरि चाहिँ त्यो चाहिँ त्योभन्दा समग्र रूपमा भएका सम्पूर्ण हामीले रिप्रेजेन्ट गर्ने सम्पूर्ण युनिभर्सिटीहरूलाई एकै ठाउँमा बोलाउँदाखेरि हामीले समग्र रूपमा सबै विद्यार्थीहरूको जस्तो कोर्सको अप्सन्सहरू डेलिभर गर्न सक्ने, त्यसको इन्फर्मेसन्सहरू दिन सक्ने भएको कारणले गर्दाखेरि चाहिँ हामीले यो समयदेखि चाहिँ एकैचोटि धेरै युनिभर्सिटीहरूलाई एउटै थलोमा जस्तो यो इ प्लानेटको प्रिमिसेसमा बोलाएर अनि यो इन्फर्मेसन्सहरू दिने प्रोग्राम चाहिँ काठमाडौँबाट चाहिँ यो हाम्रो फर्स्ट टाइम नै हो।
यो फेयरबाट कतिको आशावादी हुनुहुन्छ?
फेयरबाट मैले आशावादी भन्दा पनि अब जस्तो हाम्रो काम भनेको त अब सम्पूर्ण विद्यार्थी तथा अभिभावकहरूलाई इन्फर्मेसन्सहरू दिने, उहाँहरूलाई एउटा राइट इन्फर्मेसन्स दिने र अनि त्यसपछि उहाँहरूलाई एकदम फ्रिली कुनै पनि युनिभर्सिटी अथवा कोर्सको अप्सन्सहरू चुज गरेर अगाडि बढ्ने एउटा अपर्च्युनिटी हो होइन। यो अपर्च्युनिटी मैले प्रोभाइड गरेकोमा अथवा हाम्रो टिमले प्रोभाइड गरेकोमा म चाहिँ एकदमै खुसी छु र आशाभन्दा पनि म विश्वस्त छु सबैजना यस फेयरबाट लाभदायक हुनुहुन्छ।
हामीलाई हेरेर बस्नुहुने दर्शकहरूलाई अन्त्यमा के भन्न चाहनुहुन्छ यस मेलाको बारेमा?
यस मेलाको बारेमा इ प्लानेट अस्ट्रेलियन युनिभर्सिटिज फेयर चाहिँ प्योरली अस्ट्रेलियामा हायर एजुकेसन्स लिन जाने विद्यार्थीहरूको लागि अर्गनाइज गरिएको फेयर हो। यसबाट तपाईँको सम्पूर्ण नेपालमा रहने विद्यार्थीहरू जो एब्रोड स्टडिज अझ स्पेसली अस्ट्रेलियामा पढ्न इन्ट्रेस्ट राख्नुहुन्छ उहाँहरूलाई चाहिँ एकदमै तपाईँको लाभदायक हुने तपाईँको इन्फर्मेसन्स वाइज लगायत तपाईँको जस्तो त्यहाँको युनिभर्सिटीहरूको टिचिङ एक्सपिरियन्सको बारेमा अनि त्यसपछि युनिभर्सिटीका विभिन्न फेसिलिटिजहरूको बारेमा, स्कलरसिपको बारेमा, भोलि जस्तो फ्युचर स्कोपको बारेमा, ग्रेजुएट आउटकमको बारेमा यी खालका इन्फर्मेसन्सहरू डिरेक्टली यो लोकल बेसमा भएर तपाईँको अस्ट्रेलियन युनिभर्सिटिजका रिप्रेजेन्टेटिभबाट पाउने भएको कारणले गर्दाखेरि यस्ता फेयरहरूमा एटेन्ड गरेर सकेसम्म धेरैभन्दा धेरै आफूले इन्फर्मेसन्सहरू कलेक्ट गर्न म अनुरोध गर्दछु।
हुन्छ सर, हामीलाई जानकारी दिनुभयो त्यसको लागि धेरै धन्यवाद।
हस्, thank you so much.
सर, स्वागत छ हजुरलाई केन्द्रबिन्दु टेलिभिजनमा।
Thank you so much.
हजुरको नाम भनिदिनुहोस्।
म विजय शिवाकोटी, म एकाडेमिक डिरेक्टर हो इ प्लानेटमा।
यो इ प्लानेटको बारेमा चाहिँ विशेष जानकारी दिनु न, के हो, कस्तो, के गरिरहेछ भन्ने बारेमा।
ओके, इ प्लानेट हाम्रो यो one of the pioneer institutes भन्छु म यो अब्रोड स्टडीको लागि, स्पेसली अस्ट्रेलियाको लागि। र हाम्रो एउटा लामो एक्सपिरियन्स यसमा यो अस्ट्रेलियन युनिभर्सिटीमा रिक्रुटमेन्ट गर्ने साथै आइएल्स पिटी प्रिपरेसनहरू, टेस्ट प्रिपरेसनको लागि पनि हामी आफूलाई धेरै अगाडि नै छौँ जस्तो लाग्छ हाम्रो क्वालिटी हेर्दाखेरि र स्टुडेन्ट सेटिस्फ्याक्सनहरू हेर्दाखेरि। र पर्टिकुलरली हाम्रो यो इ प्लानेट चाहिँ अस्ट्रेलियामा मात्रै फोकस भएको हुनाले I believe we can give better counselling on Australian education भनेर म भन्छु, किनभने हाम्रो स्पेसलाइजेसनै अस्ट्रेलियन एजुकेसनमा हो र हामी पर्टिकुलरली अस्ट्रेलियाको मार्केटलाई मात्रै, अस्ट्रेलियाको एजुकेसन सिस्टमलाई मात्रै फोकस गर्ने हुनाले त्यसमा हाम्रो एक्सपर्टिज अनप्यारलल छ जस्तो लाग्छ मलाई, होइन? र अर्को कुरा म एउटा सानो कुरा के भन्न चाहन्छु भने, र हाम्रो एउटा यहाँनिर इ प्लानेटमा we have got very good counsellors team र उहाँहरू चाहिँ एक्सपर्ट हुनुहुन्छ अस्ट्रेलियन एजुकेसन सिस्टममा र लामो समय काम गरिसक्नु भएको हुनाले राइट एन्ड अथेन्टिक काउन्सिलिङ उहाँहरूबाट प्रोभाइड हुन्छ हाम्रो इ प्लानेटमा। र अर्को कुरा के छ भने एजुकेसन सर्टिफिकेसन लिन मात्रै it's not a big deal है। सबैभन्दा ठुलो कुरा के हो भने त्यो भोलि आएर हाम्रो इन्टरनेसनल मार्केट प्लेसमा अथवा नेपालमै आइसकेपछि पनि त्यो अवस्थामा पनि त्यो सर्टिफिकेसनहरू सेलेबल छ कि छैन भन्ने कुराहरू एकदमै इम्पोर्टेन्ट छ। र अहिले हामीले त्यही कुरालाई बढी फोकस गरेर हामीले we have been providing counselling त्यो कुरालाई ध्यानमा राखेर र सर्टिफिकेसनहरू सेलेबल हुनु पर्यो, होइन? Because you are spending a huge amount of money on your study. So after you finish with your study, you need to be sure that you will be getting a good job, होइन? त्यो कुरालाई चाहिँ हामीले ध्यानमा गरेर स्टुडेन्ट्सको इन्डिभिजुअल ब्याकग्राउन्डलाई हेरेर, इन्डिभिजुअल फाइनेन्सियल र एकाडेमिक ब्याकग्राउन्डलाई हेरेर हामीले चाहिँ राइट काउन्सिलिङ दिन्छौँ भन्ने कुरामा I am really confident.
यो अहिले जुन इ प्लानेटले चाहिँ अस्ट्रेलिया युनिभर्सिटिज फेयर गर्यो 2018 होइन, यसमा चाहिँ किन गर्यो, विद्यार्थीहरूलाई के नयाँ के दिन खोजेको छ?
यसमा मैले अघि पनि भने, भर्खरै एउटा मैले कुरा के भने एजुकेसनको सर्टिफिकेसन एकाडेमिक सर्टिफिकेसन मात्रै भएर हुँदैन, एकाडेमिक क्रेडेन्सियल मात्रै भएर हुँदैन, कुन युनिभर्सिटीबाट गर्ने, होइन, कस्तो किसिमको मतलब भनौँ न युनिभर्सिटीको। र अस्ट्रेलियामा पनि कस्तो हुन्छ भने तपाईँको जुन युनिभर्सिटीहरूको कलेजहरूको जुन ऱ्याङ्किङ हुन्छ त्यो ऱ्याङ्किङलाई ध्यानमा राखेर र त्यसलाई मिट हुने गरी र स्टुडेन्टको जुन एकाडेमिक ब्याकग्राउन्ड छ त्यो दुइटालाई चाहिँ हामीले पोइनिङ गरेर चाहिँ कुन चाहिँ युनिभर्सिटीमा पढ्दा राम्रो हुन्छ र स्टुडेन्ट्सले के मेजर गर्न खोजिरहेको छ, होइन, र कुन चाहिँ अब कहिलेकाहीँ कुनै स्टुडेन्टको लागि पर्टिकुलर एउटा भनौँ न कुनै कलेज सुइटेबल हुनसक्छ भने कुनै स्टुडेन्टको लागि चाहिँ युनिभर्सिटी सुइटेबल हुनसक्छ। त्यो भनौँ न त्यो एउटा जुन त्यसलाई जज गर्ने एउटा फ्याक्टर छ, त्यो फ्याक्टरलाई हामीले ध्यानमा राखेर र अहिलेको अवस्थामा चाहिँ अस्ट्रेलियामा पनि कुन चाहिँ कोर्सहरू बढी एउटा अन डिमान्ड छ आफ्टर ग्रेजुएसन, त्यो कुरालाई चाहिँ हामीले एकदमै माइन्युटली क्याटर गर्छौँ। त्यो कुरामा we are very meticulous, होइन, त्यो कुरामा चाहिँ हामी एकदम मेटिकुलस छौँ। सानो सानो कुराहरूलाई पनि स्टुडेन्टको ब्याकग्राउन्डहरूलाई र भोलिको उसको फ्युचरलाई, होइन, भोलिको उसको करियरलाई फोकस गरेर हामीले चाहिँ काउन्सिलिङ गर्छौँ र स्टुडेन्ट्सलाई एउटा त्यही सन्दर्भमा एउटा authentic information, in detail information को लागि चाहिँ हामीले अहिले we have more than 20 university and college representatives हुनुहुन्छ। उहाँहरूलाई नै इन पर्सन स्टुडेन्ट्सहरूसँग भेट गराएर, होइन, स्टुडेन्ट्सलाई उहाँहरूसँग इन पर्सन भेट गराएर फेस टु फेस इन्टरेक्सन लिनको लागि चाहिँ हामीले यो फेयर गरेको हो।
जुन अहिले अस्ट्रेलिया नेपालबाट होइन अस्ट्रेलिया जाने नेपाली विद्यार्थीहरू चाहिँ अधिकांश मात्रामा धेरै देखिन्छ होइन, धेरै छन्, उहाँहरू चाहिँ किन जानुहुन्छ अस्ट्रेलिया? अस्ट्रेलियामा त्यस्तो के छ?
एउटा कुरा के छ भने नेपालको सन्दर्भमा नेपालमा पनि एजुकेसनहरू एउटा एजुकेसन सिस्टम जुन छ अहिले एकदमै एक्सपेन्सिभ भएर गइरहेको हुन्छ, होइन, र त्यो एक्सपेन्सेसलाई हामीले चाहिँ अस्ट्रेलियन एजुकेसनमा हामीले स्पेन्ड गऱ्यौँ भने त्यसमा सँगसँगै एउटा दुई तिनवटा कुराहरू प्यारलली स्टुडेन्ट्सको इम्प्रुभ हुन्छ। एउटा कुरा के हुन्छ भने एउटा इन्टरनेसनल सर्टिफिकेसन, इन्टरनेसनली रेकग्नाइज सर्टिफिकेसनहरू स्टुडेन्ट्सले they can earn, होइन। And apart from that they will learn how to भनौँ न present themself in market place. किनभने उहाँ जाने अस्ट्रेलियामा गएपछि के हुन्छ भने सबै कुराहरू आफै गर्नुपर्ने हुन्छ, एउटा सेल्फ डिपेन्डेन्स बढ्छ, होइन। सेल्फ डिपेन्डेन्स को एउटा डेभलपमेन्ट हुन्छ र एउटा इन्टरनेसनल लेभलकै जब एक्सपिरियन्सहरू त्यहाँनिर उनीहरूले भनौँ न लिन पाउँछन्। त्यसले गर्दाखेरि भोलि चाहिँ उनीहरूलाई एउटा ग्रेजुएसन पछाडि चाहिँ ट्रुली एउटा प्रोफेसनल, आफूलाई ट्रुली प्रोफेसनल पाउँछन्। र मैले अहिले भर्खरै भनेअनुसार अस्ट्रेलियन सर्टिफिकेसन र अस्ट्रेलियन भनौँ न इन्स्टिट्युसनहरूमा जब एक्सपिरियन्स, त्यसले गर्दाखेरि भोलि चाहिँ उनीहरूले चाहिँ आफूलाई एउटा राम्रो एउटा इन्टरनेसनल प्लेटफर्म पनि क्रिएट गर्न सक्छन्।
यो जुन अस्ट्रेलिया नेपालबाट गएर जुन विद्यार्थीहरू जान्छन् होइन, उहाँहरू चाहिँ डिप्रेसनमा परेर पनि होइन, डिप्रेसनमा पर्ने यस्तो खालको पनि धेरै समस्याहरू चाहिँ सुनिन्छ होइन, यस्तो पनि आउने गर्छ, यसमा के भन्नुहुन्छ?
यो वास्तवमा के हो भने स्टुडेन्ट्सहरूले पनि के गर्नुपर्छ भने कुनै युनिभर्सिटी कलेज चुज गर्दाखेरि राइट ठाउँबाट एउटा अथेन्टिक काउन्सिलिङ लिनुपर्छ, होइन। र पहिले नै एउटा कुरा के छ भने मेन्टल्ली प्रिपेयर हुनु पर्यो, होइन। मेन्टल्ली प्रिपेयर हुनु पर्यो, म यो मेजर पढ्न जाँदैछु, मेरो एक्सपेन्सेसहरू, मेरो फाइनेन्सियल एक्सपेन्सेसहरूलाई मैले यसरी म्यानेज गर्छु भन्ने कुराहरू चाहिँ पहिले नै वेल प्रिपेयर्ड भएर जाँदाखेरि त्यो अवस्था आउँदैन, होइन। नर्मल्ली के हुन्छ भने बाहिर विदेश जाने भनेपछि कुरा नबुझिकन राम्ररी एउटा भनौँ न त्यसको प्रोफाउन्ड नलेज नभइकन गयो भने त भोलि उसले भनौँ न उसलाई कुनै पनि स्टुडेन्टलाई चाहिँ त्यो फेभरेबल सिचुएसन भएन भने त तपाईँले भने जस्तो एउटा सिचुएसन आउन सक्छ। तर एउटा मेन्टल्ली प्रिपेयर भएर पहिलेदेखि नै मेन्टल्ली प्रिपेयर भएर यो अवस्थामा म यो युनिभर्सिटीमा जान्छु, मेरो एक्सपेन्सेस यति हुन्छ, यो फाइनेन्सियल एक्सपेन्सेसलाई मैले यसरी म मेकअप गर्छु भन्ने किसिमको मेन्टल्ली प्रिपेयर भयो भने त्यो अवस्था आउँछ जस्तो मलाई लाग्दैन। र हामीले यहाँबाट जुन स्टुडेन्टलाई त्यसरी काउन्सिलिङ गरेर पठाएको छौँ, हामी अहिले पनि स्टुडेन्टहरूलाई हामीले भनौँ न कन्ट्याक्टमा राख्छौँ हामीले, किनभने हाम्रो ब्रान्च अफिस छ, होइन, अस्ट्रेलियामा पनि ब्रान्च अफिस छ हाम्रो इ प्लानेटकै, र त्यहाँबाट हामीले स्टुडेन्टहरूलाई बुझेर उनीहरूको अवस्थाबारे हामी जानकारी लिँदाखेरि कुनै पनि स्टुडेन्टले हामीलाई कम्प्लेन गरेको छैन। They are very happy, they are doing great over there and they are getting Australian degree.
यस्तो समस्याहरू जुन हजुरलाई हजुर यस्तो इ प्लानेटमा त आएको छैन भन्नुभयो होइन, यी समस्याहरू नआउनको लागि समाधानको उपायहरू चाहिँ के के छन्, के गर्नुपर्छ?
त्यही त समाधानको उपाय भनेको पहिले आफ्नो एकाडेमिक ब्याकग्राउन्ड र आफ्नो फाइनेन्सियल ब्याकग्राउन्डलाई क्याटर गरेर त्यो अनुसार चाहिँ हामीले कोर्सहरू लिने, होइन। र कहिलेकाहीँ के हुन्छ भने स्टुडेन्टहरूलाई भनौँ न फ्यामिलीले पनि एउटा प्रेसर दिएको हुनसक्छ कि अब स्टुडेन्टको एउटा फिल्डमा इन्ट्रेस्ट छ, अर्को फिल्डमा पढ्न जाने, होइन। एउटा कुरा इन्ट्रेस्टलाई पनि हामीले ध्यानमा राख्नु पर्यो र भोलि त्यो कोर्सलाई कम्प्लिट भएको अवस्थामा कोर्स कम्प्लिट भइसकेपछि भोलि आफ्नो त्यो सेलेबिलिटी के हो त त्यसलाई पनि ध्यानमा राखेर र स्टुडेन्ट्सले पनि उहाँ गइसकेपछि एउटा भनौँ न इकोनोमिक डिसिप्लिनलाई चाहिँ फलो गर्नुपर्ने हुन्छ, होइन। अलिकति भनौँ न सेभिङ राम्ररी गर्ने र रेगुलर पढाइ गर्ने। अब कहिलेकाहीँ के हुन्छ भने पढाइ पनि रेगुलर गरिरहेको हुँदैन, अब सेभिङ पनि त्यही अनुसार गर्न नसकेको अवस्थामा चाहिँ उनीहरूलाई गाह्रो हुने हो। तर हामीलाई त्यो कुरामा चाहिँ हामी एकदम अवेर छौँ र स्टुडेन्टलाई हामीले चाहिँ टाइम टु टाइम हामीले हाम्रो अस्ट्रेलियाको सिडनी ब्रान्च, मेलबोर्न ब्रान्च र अरू ब्रान्चेसहरू छ अरू पनि ठाउँमा, त्यो ब्रान्चेसको हाम्रो जुन त्यहाँको ब्रान्च म्यानेजरहरू हुनुहुन्छ उहाँहरूले स्टुडेन्टलाई इन्डिभिजुअली भेटेर उहाँहरूलाई काउन्सिलिङ गरिरहनु भएको हुन्छ। यो कुरामा you got to be aware, होइन, यो कुरामा you have to be aware भनिसकेपछि हामीले डिल गरेको, हामीले पठाएको स्टुडेन्ट, हामीले रिक्रुट गरेको स्टुडेन्ट्समा त्यो समस्या अहिलेसम्म एउटा सिङ्गल पनि आएको छैन।
नेपालबाट यो इ प्लानेटले होइन कुन कुन युनिभर्सिटीहरूमा चाहिँ नेपाली विद्यार्थीहरू पठाइराखेको छ?
हाम्रो प्राय धेरै युनिभर्सिटीहरू हामीले भनौँ न रिप्रेजेन्ट गरिरहेका छौँ। तपाईँले यहीँ पनि देख्न सक्नुहुन्छ होइन, हाम्रो युनिभर्सिटी युटिएस भयो होइन, त्यस्तै तपाईँको अरू युनिभर्सिटीहरू, सेन्ट्रल क्विन्सल्यान्ड युनिभर्सिटीहरू, वलङ्गङ युनिभर्सिटीहरू र तपाईँको युएसको एउटा हाई प्रोफाइल मेन्टेन गरेको युनिभर्सिटीहरू प्राय हामीले धेरै नै रिप्रेजेन्ट गरेका छौँ। र त्यसको अलावा अपार्ट फ्रम that हामीले एउटा राम्रो भनौँ न पर्फर्मेन्स दिएको, राम्रो एकाडेमिक ब्याकग्राउन्ड भएको, राम्रो एकाडेमिक हिस्ट्री भएको कलेजहरू पनि हेरिरहेका छौँ। तर हाम्रो अलिकति फोकस चाहिँ के हुन्छ भने स्टुडेन्ट्सले चाहिँ युनिभर्सिटीबाट नै डिग्री लियोस् भन्ने हाम्रो फोकस हुन्छ। यो यस अर्थमा कि त्यो बढी रेकग्नाइज हुने, भोलि त्यसको भनौँ न त्यहाँ जब अपर्च्युनिटीहरू हुने हुनाले हामी त्यसमा अलिकति बढी सजग छौँ। र जस्तो फेड युनिहरू होइन, सेन्ट्रल सिक्युयु सेन्ट्रल क्विन्सल्यान्ड युनिभर्सिटीहरू अनि युटिएस होइन, धेरै युनिभर्सिटीहरू, यो बाहेक अरू अरू पनि छ, ग्रिफिथ युनिभर्सिटीहरू, धेरै युनिभर्सिटीहरू हामीले चाहिँ रिप्रेजेन्ट गर्छौँ।
यो नेपालबाट जुन अस्ट्रेलिया जान्छन् होइन विद्यार्थीहरू, उनीहरूले कुन कुन विषयहरू सब्जेक्टहरू चाहिँ चुज गरेर पढ्न सक्छन्?
अहिले जस्तो स्टुडेन्ट्सहरूले चाहिँ अब उनीहरूको 10+2 को स्टुडेन्ट्सहरूको एकाडेमिक भनौँ न कुन मेजर, मतलब म्यानेजमेन्ट फ्याकल्टी हो कि साइन्स फ्याकल्टी हो कि त्यो अनुसार निर्धारण गर्छ होइन उनीहरूले। र हामीले त्यो अनुसार गाइड गर्छौँ कि काउन्सिल गर्छौँ ब्याचलरमा के पढ्ने भनेर। तर पनि अहिले चाहिँ कस्तो छ भने प्राय सब्जेक्टहरू मेजरहरू भनेको एउटा ब्याचलर बिएन नर्सिङ होइन एकदमै पपुलर छ अहिले, र त्यस्तै म्यानेजमेन्ट कोर्सहरू र हस्पिटालिटी कोर्सहरू होइन, त्यस्तै अरू भनौँ न पर्टिकुलर यो हेल्थ, पब्लिक हेल्थहरू र सोसल वर्कसँग रिलेटेड कोर्सहरू है, ब्याचलर इन सोसल वर्कहरू, योसँग रिलेटेड कोर्सहरू सोसियोलोजीसँग, र त्यस्तै अरू अन्य धेरै टेक्निकल सोर्सेस मतलब कोर्सेसहरू पनि धेरै राम्रो छ।
यो नेपालबाट अस्ट्रेलिया जाने विद्यार्थीहरू हुन्छन् जो होइन, उहाँ गएर चाहिँ उच्च शिक्षा हासिल गरेर आउँछन्, त्यसपछि नेपालमा आइसकेपछि होइन एउटा चाहिँ बजारमा मार्केटमा चाहिँ उनीहरूले नै अलिकति उच्च स्थान पाउने, अलिकति माथिको स्थान पाउने भन्ने पनि एउटा ऊ छ होइन। नेपाली विद्यार्थीहरूलाई चाहिँ अलिकति ऊ हुन्छ, डाउन हुन्छ भन्ने एउटा ऊ छ होइन, सोच छ, त्यसमा के भन्नुहुन्छ?
होइन, वास्तवमा यो कस्तो भने कम्पिटेटिभ छ जहाँ पनि होइन। र अभियसली अब बाहिर पढेको स्टुडेन्टहरूको के हुन्छ भने तपाईँको युएसमा, अस्ट्रेलिया भनौँ न, अहिले स्पेसली अहिले अस्ट्रेलियाको कुरा गरौँ होइन, एउटा इङ्ग्लिस स्पिकिङ कन्ट्री हो। इङ्ग्लिस स्पिकिङ कन्ट्रीमा पढिसकेपछि के हुन्छ भने उनीहरूको अभियसली उनीहरूको इङ्ग्लिसको स्ट्यान्डर्ड पनि होइन, मतलब स्पोकन र रिटन इङ्ग्लिसको स्ट्यान्डर्ड पनि एकदमै त्यो भनौँ न डेभलप हुन्छ है। त्यसको कारणले पनि एउटा के हुन्छ भने when it comes to applying for higher position in Nepal, priorities are given to abroad products. किन भन्दाखेरि उहाँको कम्युनिकेसन स्किल राम्रो हुन्छ, राइटिङ स्किल राम्रो हुन्छ, र त्यहाँ एउटा भनौँ न एउटा इन्टरनेसनल लेभलमा चाहिँ लिएको वर्क एक्सपिरियन्सहरू हुन्छ। From different parts of the world स्टुडेन्ट्सहरू त्यहाँ पढ्न आउनुहुन्छ। उहाँहरूसँगको इन्टरेक्सनले गर्दाखेरि they are more global क्या, they are not provincial. त्यो प्रोभिन्सियल भनेको एउटा पर्टिकुलरमा फोकस भएको, उनीहरू चाहिँ ग्लोबल हुन्छ, अलिक इन्टरनेसनल हुन्छ। त्यसले गर्दा पनि अब इन्टरनेसनल कम्पनीहरू, मल्टिनेसनल कम्पनीहरूले चाहिँ बाहिरको भनौँ न अब्रोडको, अस्ट्रेलियाको सर्टिफिकेसनलाई अलिकति बढी प्रायोरिटाइज गर्ने कारण त्यो पनि हो।
यो नेपालबाट जुन अस्ट्रेलिया जाने विद्यार्थीहरू भए होइन, उनीहरू चाहिँ अस्ट्रेलियामै शिक्षा लिने होइन, त्यसपछि चाहिँ वहीँ बस्ने होइन, एउटा त्यो पनि छ, धेरैजसो त वहीँ बस्नुहुन्छ, काम गर्नुहुन्छ होइन। यता नफर्किनेमा चाहिँ कारण के छ, किन फर्किँदैनन्?
नफर्किने कारण के छ भने अहिले र फर्किएको इक्जाम्पलहरू पनि धेरै छ होइन। म आफै पनि एउटा इक्जाम्पल हो। मैले चाहिँ युएसमा पढेको होइन, मैले 1996मा, त्यस पछाडि म नेपालमा फर्केँ, त्यो मेरो आफ्नो एउटा कारण हो। र अर्को कुरा के छ भने जब तपाईँले यो भन्दै हुनुहुन्छ कि बाहिर पढेर यहाँ किन फर्केर आउँदैन होइन, र एउटा दुई तिनवटा कुराहरू हुन्छ। सबैभन्दा हामीलाई स्टुडेन्ट्सलाई भनौँ, स्टुडेन्टलाई सबैभन्दा अपिलिङ फ्याक्टर भनेको के हो भने एउटा सिस्टम क्या। बाहिर अस्ट्रेलियाको जुन एउटा सिस्टम छ तपाईँको भनौँ न सामान्य जीवनशैलीको सिस्टम, अथवा भनौँ न युनिभर्सिटीमा पढ्दाखेरिको त्यो युनिभर्सिटीको म्यानेजमेन्टको सिस्टम होइन, र जब एप्लिकेसनहरूको जब एप्लाई गर्दाखेरि जब जुन एप्लाई गर्दाखेरिको जुन जब फाइन्डिङ गर्ने सिस्टम, एनिथिङ होइन, त्यो सिस्टम भनेको उहाँहरूको एकदमै कस्तो हुन्छ भने एउटा पर्फेक्ट हुन्छ क्या।
र एउटा ह्यारेसिङ सिचुएसन हुँदैन त्यहाँ। जस्तो नेपालमा चाहिँ हाम्रो के छ भने अनफोर्चुनेटली अनस्टेबल एउटा भनौँ न पोलिटिकल सिचुएसनले गर्दाखेरि फार साइटेड लिडर हामीसँग नभएर, यो भन्दा एकदम दुःख लाग्छ मलाई होइन, नभएर के हुन्छ भने हाम्रो केही पनि सिस्टम छैन होइन। अब जबमा पनि कस्तो भने अलिकति तपाईँको यो पनि देखिन्छ कि कति ठाउँमा चाहिँ अब भनौँ न फेभरेटिजम गर्ने होइन कुनैलाई त्यस्तो। र अस्ट्रेलियामा त्यो प्रब्लम छैन, किनभने they believe in quality. If you have quality, you can get the job होइन। र त्यसले गर्दाखेरि एउटा क्रिस्टल क्लियर सिस्टम छ होइन, अनअफेक्टेड बाई भनौँ न एनी नेगेटिभिटिज होइन, कुनै कुराले पनि त्यसलाई चाहिँ इफेक्ट गरेको छैन। त्यसले गर्दाखेरि पनि अलिकति र पेमेन्टको कुराहरू पनि होइन, पेमेन्ट पनि अब they get very good payment। अब स्टुडेन्टहरूलाई पनि के हुन्छ भने हामीले यति धेरै खर्च गरेर, यति धेरै स्ट्रगल गरेर हामीले पढिसकेपछि एउटा रिटर्न चाहिँ फाइनेन्सियल रिटर्न चाहिन्छ भन्ने कुराले त्यो भएको हुनसक्छ।
जुन आज यो प्रोग्राम गर्नुभयो होइन, यसमा चाहिँ कति जति विद्यार्थीहरू चाहिँ यहाँ आएर बुझ्छन् भन्ने आशा गर्नुभएको छ होइन? अनि यो लास्टमा चाहिँ अब हामीलाई हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई के भन्न चाहनुहुन्छ यस मेलाको?
वेल, अब यसमा चाहिँ तपाईँले मलाई भन्नुभयो कति स्टुडेन्टहरू एक्सपेक्ट गर्छौँ भन्ने कुरामा चाहिँ के छ भने र हामीलाई चाहिँ एउटा आज I am very happy to say that we have got very overwhelming response होइन। र हामीले we started our fair at 10 ओ क्लकमा, तर 9 बजेदेखि 9 ओ क्लकदेखि नै स्टुडेन्टहरू आउनुभएको थियो होइन। र हामीले एउटा सिग्निफिकेन्ट नम्बरै हामीले एक्सपेक्ट गरिरहेछौँ र त्यही अनुसार स्टुडेन्टहरूको you can see the turn out होइन, त्यही अनुसार टर्न आउट देख्नुहुन्छ। र स्टुडेन्टहरूलाई मतलब यो टेलिभिजन हेरिराख्नुभएका स्टुडेन्टहरूलाई के भन्न चाहनुहुन्छ भन्ने कुरामा म के भन्छु भने तपाईँ आफ्नो एउटा भनौँ न एउटा करियरको म्याप बनाउनुहोस् होइन, र स्टेप बाई स्टेप प्लानिङ गर्नुहोस् र राइट काउन्सिलिङ र अथेन्टिक काउन्सिलरबाट राइट काउन्सिलिङ लिनुहोस्। त्यसले गर्दाखेरि तपाईँको एकाडेमिक र फ्युचर गोल अल्टिमेटली अचिभ गर्नको लागि सजिलो हुन्छ।
हुन्छ सर, हामीलाई जानकारी दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद।
Thank you so much.